धन्यवाद, खुसी पनि लाग्यो। 50वटा 100वटा चलाइराख्नु भएको छ, एकदमै खुसी लागेको छ। अब बाइकको हिसाबले तेलको माइलेज राम्रो दिने, मेन्टेनेन्स खर्च एकदमै कमी आउने हिसाबले हामीलाई छानिदिनु भएकोमा पनि यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी सँगसँगै यहाँलाई चाहिँ अब सञ्चालन खर्च कम गर्नलाई यहाँहरूसँग अहिले यसो भित्र हामीले यहाँको सबै कुरा हेर्दाखेरि लागेको चाहिँ के भन्दाखेरि अब हाम्रो यहाँ एसटिसी ग्रुपको पनि सरहरू हुनुहुन्छ यहीँ। अब हामीहरूसँग आफ्टर मार्केटमा जुन यहाँहरूलाई पार्ट्सहरू चाहिन्छन् त्यो चाहिँ सजिलैसँग उपलब्ध गराउन सक्ने बाहिरै मार्केट पनि सपोर्ट गर्छ भने हामी आफै पनि त्यो मार्केटमा सपोर्ट गर्नलाई हाम्रो सेल्स सर्भिसहरू सबै हामी आफै पनि अगाडि बढेका छौँ। र बिजनेसलाई अघि बाबुराम सरले भने जस्तै अलिकति सस्टेनेबल तरिकाले अगाडि बढाउनलाई चाहिँ अलिकति थोरै अलिक अलग तरिकाले सोच्न सक्नुभयो भने यो चाहिँ फ्युचर हो नेपालको। मैले अघि हामी सल्लाह गर्दै थियौँ भित्रपट्टि, यो चाहिँ खालि बाइक भाडामा लाउने मात्रै नभएर यसको इन्टायर यो सर्भिस एउटा इकोसिस्टम चाहिँ जुन तरिकाले चलाउन खोजिराख्नु भएको छ, यो इकोसिस्टम यसरी चल्दै गयो भनेदेखि त नेपालको भोलिको यो बाइक इन्डस्ट्रीलाई नै अर्को मोडमा चाहिँ लैजान सक्नुहुन्छ भन्ने जस्तो देखिएको छ। तर अब यहाँहरूको प्लान अनुसार चाहिँ पक्कै पनि अगाडि बढ्नुहोस् र हामी जहिले पनि यहाँहरूको साथमा छौँ, सहयोग छ, राम्रो गर्नुहोस् भन्ने शुभेच्छासहित सफलताको शुभकामनासहित म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।